हजुर सकिन्न, हजुर सकिन्न। यस्तो हार्ट एट्याक हुने म्याचले कोही सक्छ? कसरी? मेरो त दुई दुईवटा मुटु छैन है मेरो त, कसरी सकिन्छ? यो अर्जेन्टिनाको कोच लियोनेल स्कालोनी र अर्जेन्टिना टिमले आफ्नो फ्यान्सहरूलाई कति हार्ट एट्याक दिने हो? खालि एउटा एस्पिरिन त नराखी नहुने भयो, अब फाइनलमा पनि राख्ने पर्ने भयो। यो सकिँदै सकिन्न। यिनीहरूले कोपा भर्डेसित त्यस्तै एस्पिरिन खाने बनाउँछन्, त्यसपछि भएन भने इजिप्टसित त डबल एस्पिरिन, स्विजरल्यान्डसित पनि डबल। हिजो चाहिँ एस्पिरिनको चाहिँ चार पाँचवटै खानुपर्ने जस्तो भएको थियो। अब म एउटा कुरा के गर्छु भन्दाखेरि लेमिन यमाल भर्सेस मेसीको हुने भयो। त्यो लेमिन यमाल जसलाई बच्चा हुँदा मेसीले नुहाएका थिए, एक दिन हामी दुईजना फाइनलमा खेल्नेछौँ भनेर, र स्क्रिप्ट पनि त्यस्तै भयो। र बार्सिलोनाको फ्यानको लागि मजै मजा, उता लियोनेल मेसी बार्साको लेजेन्ड, फरेभर लेजेन्ड, उता बार्साको प्लेयरले भरिएको स्पेन। अब जसले जिते पनि लड्डु नै छ बार्सिलोना, तर बार्सिलोनाको फ्यानले चाहिँ लियोनेल मेसीले एउटा वर्ल्ड कप जित्यो भने लास्ट वर्ल्ड कप हो भनेर मेरो विचारमा 80-90%ले लियोनेल मेसीलाई नै सपोर्ट गर्छन् जस्तो लाग्छ है मलाई। अब यस्तो छ, अब यहाँ हेर्नुहोस्, तपाईँहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि हिजोको वर्ल्ड कपमा चाहिँ अर्जेन्टिनालाई फिफाले, अमेरिकाले जितायो। कसरी भन्दाखेरि जुन मेसीले दुईवटा एसिस्ट त गरे होइन, 14 एसिस्ट 8 गोल भइसकेको छ। अब गोल्डन बलबाट कसले रोक्नु उनलाई, अब रोड्री बाहेक। हिजो चाहिँ जुन इन्जो फर्नान्डेजले चेल्सीको लागि गोल हाने, त्यति बेला के गर्यो भन्दा अमेरिकाले हावालाई हुन्छ नि, हावाको गतिलाई ठ्याक्क यस्तरी डाइभर्ट गरिदियो कि त्यो गोल गएर पोस्टभित्र छिर्यो। त्यो अमेरिकाको चाल हो है यो। हावाको गतिलाई नै उसले ब्याङ्गर हान्दाखेरि इन्जो फर्नान्डेजको त्यसलाई त्यो गतिलाई नै स्वाट्ट त्यो दिशालाई नै बलकोलाई नै मोडिदियो हावाको गतिले। अनि सेकेन्ड एसिस्ट, फर्स्ट एसिस्ट मेसीले इन्जोलाई गर्यो, ब्याङ्गर हाल्यो, हावाको गति अमेरिकाले बदल्यो। सेकेन्ड गोल पनि मेसी लेफ्ट फुटेड चाहिँ राइट फुटेडमा मेसीले चाहिँ हाने एउटालाई बिट गरेर। त्यसपछि फेरि लौटारो मार्टिनेजले जुन गोल हाने त्यसमा पनि अमेरिकाले हावाको गति हुन्छ नि, बल हाई पनि जान सक्छ, त्यसलाई लो पारिदियो अनि मार्टिनेजको हाइटमा भेट्ने गरी गोल हान्यो। हो यसरी अर्जेन्टिनाले जित्यो होइन। अब भन्छन् टुकेललाई, यो जर्मनी नेसनल इङ्ल्यान्डका कोचलाई, उनले चाहिँ मिडफिल्डरलाई चेन्ज गरेर जित्यो। अब यस्तो छ है, अब त्यही तरिकाले अर्जेन्टिना 1-0ले हारेको भए वाह टुकेल वाह, एट्याकिङ प्लेयर, राम्रो राम्रो रन बनाउने मिडफिल्डर जस्तै तपाईँको चाहिँ राइसहरूलाई हटाएर जुन चेन्ज गर्यो तिमीहरूले प्लेयर डिफेन्समा ल्यायो, त्यही कारणले 1-0ले जित्यो भने ताली बजाउँथे। अनि हारेपछि के भन्नलाई होइन, तिनीहरूलाई राख्नु पर्थ्यो, डिफेन्सिभ माइन्डसेट भयो। यो गरे पनि सुख छैन कोचलाई, ऊ गरे पनि सुख छैन। तर हिजोको गेम हेर्दा अर्जेन्टिना चाहिँ अर्जेन्टिना जस्तो बल्ल देखियो। फर्स्ट हाफमा चाहिँ दुइटै टिमको एकदम इक्वल थियो। सेकेन्ड हाफमा चाहिँ इङ्ल्यान्ड चाहिँ हाबी भइरहेको थियो ड्रिङ्क्स ब्रेकसम्म भनौँ न, हाइड्रेसन ब्रेक भनौँ होइन, त्योसम्म। अनि त्यसपछि इङ्ल्यान्डले जे शङ्का लाग्थ्यो त्यही भयो। लेफ्ट मोलिनाकोतिरबाट खुल्छ जस्तो लाग्थ्यो, त्यही खुलिरहेको थियो अहिलेसम्म। त्यहीँबाट नै मोलिनाको अल्छीपनले गर्दाखेरि झ्याप्प डाइभ हानेर त्यो रोक्नु पर्थ्यो, त्यसमा इङ्ल्यान्डको प्लेयरले चाहिँ भयङ्कर चाहिँ फ्री फ्लोइङ गोल हाने। त्यसपछि चाहिँ अर्जेन्टिनालाई इङ्ल्यान्डले एट्याक गरेन कि हामी डिफेन्स गर्छौँ भनेर अब टुकेलले भयो जति डिफेन्स थुपारे होइन। अब सायद जिरो, मैले भने अघि नै पनि अगाडि पनि 1-0ले इङ्ल्यान्डले जितेकै टुकेलको ताली नै बस्थ्यो, वाह क्या डिफेन्सिभ माइन्डसेट ल्यायो। अब कोचले के गर्यो, अब घडी हेऱ्यो, अब 15 मिनट यस्तै बाँकी छ, डिफेन्स हाल्छु जितिहाल्छ, रेस्ट पनि पाउँछन् फाइनलको लागि राइसहरूले अरू प्लेयरले भन्ने लाग्यो। तर अर्जेन्टिनाको चाहिँ कमब्याक गर्ने नेचर अब लुते लुते टिमलाई मात्रै गर्छ भनेको ठ्याक्क उसमा गरिदियो। अनि अर्को मलाई के लाग्यो भन्दाखेरि सिमोनीलाई चाहिँ पहिला डिमारियाले चाहिँ लेफ्ट र राइट वाइड विङ्सबाट एकदम परेसान पार्थ्यो ओपोनेन्टलाई। हिजो चाहिँ जे भए पनि सिमोनीले ठिक ठिकै खेले अथवा राम्रो खेले भन्नु, तर त्यो थ्रेटले गर्दा इङ्ल्यान्ड चाहिँ ब्याकफुटमा रह्यो है। त्यो चाहिँ स्कालोनीको राम्रो थियो। सिमोनीलाई चाहिँ त्यो युज गरेको धेरै राम्रो गर्यो, किन भन्दा उसले एकदम रन बनायो, प्रेस गर्यो, त्यसले गर्दा इङ्ल्यान्डलाई एक्स्ट्रा प्रेसर बिल्डअप भयो। जस्तै अर्जेन्टिनाको मिड हुन्छ नि, जुन भर्टिकललाई मात्रै होइन कि उसले चाहिँ वाइडतिर पनि फोकस गर्नु पऱ्यो। अनि त्यसमाथि भएन भनेर उनले चाहिँ डिफेन्सिभ मिडफिल्डर जुन प्याराडेसलाई हटाएर निको गोन्जालेजलाई ल्याएपछि त राइट र लेफ्टबाट झन् एट्याक गर्ने हो। यो तरिकाले गयो भने अर्जेन्टिनाले थ्रेट गर्छ भन्ने भयो। त्यसले गर्दाखेरि बिचको स्पेसहरू खुल्यो। अब हिजोको गेममा हेर्दाखेरि अब अर्जेन्टिनाले चाहिँ कमब्याक गर्यो, झन् एक्स्ट्रा मिनटमा गएको भए त्यो 1-1 भएर इङ्ल्यान्डले धेरै नै गोल खान्थ्यो जस्तो मलाई लाग्छ होइन। त्यही पनि 90 मिनटसम्म जुन इङ्ल्यान्डका गोलकिपर पिकफोर्ड छन्, उनले बचाउनुसम्म बचाए, जति तारिफ गरे उति कम हुन्छ। र अर्को कुरा, म्याकएलिस्टरको गोल पनि पोलमा ठोकिएकै छ। अनि कति गोलहरू अर्जेन्टिनाको चाहिँ इन्च इन्चले बचाएकै हुन् इङ्ल्यान्डको गोलकिपरले, तर अर्जेन्टिनालाई कतिसम्म थेग्नु भन्ने कुरा हो। अर्जेन्टिना फुल्ली गेम कन्ट्रोल गर्यो हिजो, एज अ होल हेर्दाखेरि चान्स पनि धेरै क्रिएट गर्यो र गोल पनि हान्यो। अब मेसीलाई वाच गर्यो, मेसी नचले पनि योभन्दा पहिला स्विजरल्यान्डको म्याचमा पनि के अरे लौटारो मार्टिनेज र हुलियन अल्भारेजले स्टेप अप गरे, मेसीले त गर्छन् नै। अहिले पनि मेसीले दुईवटा एसिस्ट गर्दा बेङ्गर हान्नमा उसले इन्जो फर्नान्डेजले गरे, अनि त्यसपछि लौटारो मार्टिनेजले चाहिँ स्टेप अप गरे। अब यो कुराहरू हुन्छ होइन। मेन कुरा भनेको हाम्रो कस्तो छ भन्दाखेरि अर्जेन्टिना र इङ्ल्यान्डको जुन फकल्यान्डको लडाइँ थियो, जहाँ अर्जेन्टिना हारेको थियो इङ्ल्यान्डले फकल्यान्डको टापुमा कब्जा गर्दा, त्यो हिस्ट्रीसित जोडिन्छ होइन। 86मा नकआउट म्याचमा म्याराडोनाले धुलो चटाए इङ्ल्यान्डलाई, ह्यान्ड अफ गड जे भने पनि अर्को गोल चाहिँ शताब्दीको उत्कृष्ट गोल थियो। अनि त्यस्तै 1998मा टाइब्रेकरमा अर्जेन्टिनाले जित्यो, 2006मा लिग म्याचमा बेकेमको एक गोलले जित्यो। यस्तो छ, कस्तो छ भन्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि ह्यान्ड अफ गड म्याराडोनाले गरेको थियो भन्दा ह्यान्ड अफ राइट लेग भन्छु, लेफ्ट लेग होइन, दुईवटा, एउटा राइट लेगले नै गेम चेन्ज गर्यो, एउटा लेफ्ट लेगको पास। मेसीको दुईवटा ह्यान्ड अफ गडलाई लेग अफ गडले रिप्लेस गरिदियो भन्छु। दुईवटा एसिस्ट, एउटा लेफ्ट लेग एउटा राइट लेगले मेसीले गरेका छन्। र अर्जेन्टिनाको टिम हेर्दाखेरि वा यार, हिजो चाहिँ कन्ट्रोलमा थियो। अब अलिकति चाहिँ अब के छ भन्दाखेरि अब स्पेनसित अब के हुन्छ अब त्यो पछि कुरा गरौँला, तर म्याच 50-50 को भएको छ अब फाइनलमा। अब फ्रान्स र बेलिङ्गमका टिमहरू चाहिँ अब खेल्छन् अब थर्ड प्लेसको लागि, किनभने थर्ड प्लेस भनेको सिल्भर मेडल हुन्छ। अब बेलिङ्गमले मेसीलाई रिस उठाउने काम पनि गरे होइन, मेसीलाई रिस उठाएपछि के हुन्छ त्यसको परिणाम पनि भोगे। अब अर्जेन्टिनाको चाहिँ यस्तो मिरेकल, अब इतिहासमा हेर्नुपर्छ लियोनल मेसी दुईवटा गोल्डन बल जित्ने, तिनचोटि लगातार फाइनलमा पुग्ने खेल्ने, अब जित्छन् कि हार्छन् त्यो don't know. Cafu पछि तिनवटा वर्ल्ड कप खेल्ने चाहिँ मेसी हुन्छन्, यति इन्जोर्ड भएनन् भने ट्रेनिङमा, किन भन्दा पेलेले पनि तिनवटा फाइनल खेलेका थिएनन्, एउटा फाइनलमा उनी इन्जोर्ड भएर बेन्चमा बसेको थिए। वर्ल्ड कपको उसमा पनि मेसीको हेर्नु त लगभग पेलेकै लेभलमा चाहिँ उनको गन्ती भइसकेछ भनौँ न त्यो लेभलमा। अब कहाँबाट के भन्नु, अब जति तारिफ गरेँ अब सालोनीलाई मैले गलत सोचेको रहेछु, सरी सालोनी। सालोनीलाई थाहा रहेछ कि सिमोनीले अलिकति थ्रेट गरे पनि यिनी सिमोनी निको पाजहरू भन्नेका छन् नि अझै फुल्ली अर्जेन्टिनाको हाई प्रेसरमा खेल्ने लायकको अझै भएको छैनन् कि युज गर्न सक्यो हिजो जस्तै फर्स्ट हाफमा स्पेसली होइन, सिमोनीहरूलाई, बार्कोहरूलाई होइन, अनि त्यसपछि अर्को निको पाजलाई भयो होइन, अनि बार्कोहरूलाई। तर फुल खेलाउनुको लागि जति जे भन्यो भने जस्तै डिपल आयो, रोड्री डिपलले कस्तो म्याचुरिटी खेले त्यो नै हेरेर कोचले गरेको रहेछ भन्ने बुझिन्छ होइन। जे होस् म्याच हेर्न मजा आयो। अब यस्तै हो फुटबलमा, इङ्ल्यान्डको पनि टुर राम्रै भयो। अब हेटरहरू चाहिँ प्लिज प्लिज हात जोड्छु, रोनाल्डोको फ्यानहरूसित प्लिज कहिले पनि बहस नगर्नु, किन भन्दाखेरि मूर्खहरूसित बहस गरेर जितिन्न। यिनीहरूको पोर्चुगल आउट भएपछि यिनीहरूले फ्रान्सले धुल चटाउँछ भने, इङ्ल्यान्डले धुल चटाउँछ भने, स्विजरल्यान्डले धुल चटाउँछ भने, इजिप्टले, क्याप भर्डेले, अब फेरि यिनीहरू स्पेनको सपोर्ट गर्नेछन् फाइनलमा, गरून् केही भएन होइन। तर हारे पनि जिते पनि फाइनलसम्म अर्जेन्टिना पुग्यो, त्यही ठुलो कुरा हो। मेसीले गोल्डन बल पाउँछन्, अर्जेन्टिनाको च्याम्पियन मेन्टालिटी च्याम्पियन जुन हट्दैन। र युरो कप विनर र कोपा अमेरिका कप विनरको जुन म्याच फाइनलिजममा क्यान्सल भएको थियो त्यो फेरि इन्डाइरेक्ट रूपमा भएको छ। Enjoy it.